बाइबलमा पहिलो हत्याको विषयमा हामी आज हेर्नेछौँ। अनि यो सुन्दै गर्दा हामीलाई लाग्न सक्छ कि बाइबलमा पनि हत्या हिंसाहरू भएको छ। हो, पक्कै पनि भएको छ। परमेश्वरले मानिस जातिलाई बनाउनु भयो। सुरुमा आदम हव्वा गरिकन उहाँले बनाउनु भयो। बनाइसकेर मानिसलाई परमेश्वरसँग गफ गर्ने, परमेश्वरसँगै रहने एउटा फ्रिडम थियो। तर आदम र हव्वाले परमेश्वरको विरुद्धमा विद्रोह यानि पाप गरे, अनाज्ञाकारिता गरे। अनि अनाज्ञाकारिता गरिसकेपछि परमेश्वरले उनीहरूलाई चाहिँ उहाँको उपस्थितिबाट हटाइदिनु भयो। त्यो हुँदै गर्दा आदम र हव्वाको जीवनबाट यानि शरीरको फल जन्मिए अनि कैन र हाबिल जन्मिए। कैन र हाबिल हुर्कँदै बढ्दै उनीहरू चाहिँ ज्ञानमा कदमा बढ्दै गए। अनि बढ्दै जाँदै गर्दाखेरि उनीहरू चाहिँ आफ्नो पेसामा लाग्न थाले। कैन हामी हेर्छौँ भने खेती किसानी गर्ने भए। हाबिलको विषयमा हामी हेर्छौँ भने चाहिँ हाबिल चाहिँ भेडा गोठाला यानि पशुपालन गर्ने भए। त्यो बीचबाट हामी हेर्छौँ भने कैन र हाबिलले एउटा निर्णय गरे परमेश्वरको उपस्थितिमा केही कुरा लिएर जाने। अनि कैनले चाहिँ आफ्नो उब्जनीबाट केही कुराहरू लिएर गए भनेदेखिलाई हाबिलले चाहिँ आफ्नो पालनबाट चाहिँ पहिलो ब्याहेका उत्तम कुराहरू चाहिँ परमेश्वरको उपस्थितिमा लिएर गए। तर याद गर्नुहुन्छ प्रिय, यहाँनिर एउटा घटना घट्यो। कैन र कैनको भेटीलाई चाहिँ परमेश्वरले ग्रहण गर्नु भएन, तर हाबिल र हाबिलको भेटीलाई चाहिँ परमेश्वरले ग्रहण गर्नुभयो। किन यहाँनिर परमेश्वरले पनि यहाँनिर पार्सियालिटी गर्नुभयो त होइन भन्ने खालको हामीलाई जिज्ञासा लाग्न सक्छ। तर होइन, परमेश्वरलाई चाहिँ हाबिलले चाहिँ बेस्ट कुरा आफ्नो उब्जनीको यसरी आफ्नो पालनबाट पहिलो ब्याएका कुराहरू, प्रथम फलहरू लिएर चाहिँ परमेश्वरको उपस्थितिमा गए भने कैनले चाहिँ परमेश्वरलाई उसको उब्जनीबाट केही कुरा लिएर गए जो चाहिँ होइन आफूले प्रयोग गरिसकेपछि, आफूले आफ्नो काम टरिसकेपछि कतिवटा कुरा लिएर गएको हामी पाउन सक्छौँ। अनि परमेश्वरले हाबिललाई एक्सेप्ट गर्नुभयो र कैनलाई उहाँले एक्सेप्ट गर्नु भएन। यही रिसमा चाहिँ कैन दाजुले चाहिँ हाबिल भाइलाई चाहिँ एउटा मार्ने योजना बनाउँछ अनि षड्यन्त्र बनाएर उसलाई चाहिँ कतै खेतमा लगेर चाहिँ भाइलाई के त आक्रमण गरेर हत्या गर्छ। यो हुँदै गर्दाखेरि परमेश्वरले आएर कैनलाई सोध्नुहुन्छ, तेरो भाइ खोइ, किन तैँले यस्तो गरिस् तेरो भाइलाई, होइन किन तैँले मारिस् तेरो भाइलाई? तेरो भाइको रगतले चाहिँ भूमिबाट मलाई दुहाई दिँदैछ, मलाई पुकार्दैछ भनेर परमेश्वरले भन्नुहुन्छ। तर कैनले चाहिँ परमेश्वरसँग ठाडो जवाफहरू दिन थाल्छ। किन भन्दै गर्दाखेरि कैनको विचारहरू दुष्टता यानि दुष्टको अधीनतामा भइरहेको थियो। त्यो हुँदै गर्दा परमेश्वरले मानिस जातिलाई चाहिँ परमेश्वरको उपस्थितिबाट फेरि पनि हटाइदिनुहुन्छ। अनि हाबिल त मरिहाल्छ, तर कैन चाहिँ के हुन्छ त भन्दै गर्दाखेरि परमेश्वरको उपस्थितिबाट हटाइन्छ। अनि उसको जाति बढ्दै जान्छ, उसको जाति बढ्दै जान्छ। तर परमेश्वरलाई पुकार्ने मानिसहरू त्यहाँनिर हराएर जान्छन्। परमेश्वरको नाउँमा आराधना चढाउने, परमेश्वरको नाउँमा भेटी लिएर जाने मानिसहरू हराएर गए। परमेश्वरलाई प्रेम नगर्ने जातिहरू खडा भए। त्यो बीचमा आदम र हव्वाबाट फेरि पनि अर्को छोरा जन्मिन्छ, जो चाहिँ सेत, जसको नाउँ हो सेत। यहाँनिर यसरी लेखिएको छ, फेरि आफ्नी पत्नीसित आदमको सहवास भयो र तिनले एकजना छोरा जन्माइन् र तिनको नाउँ यसो भनेर सेत राखिन्। कैनले मारेको हाबिलको सट्टामा परमेश्वरले अर्को एकजना बालक दिनुभयो। सेतको पनि एकजना छोरो भयो र उनको नाउँ एनोस राखियो। त्यस समयदेखि मानिसहरूले परमप्रभुको नाउँलाई पुकार्न सुरु गरे। यहाँ हेर्नुहोस्, एउटा अचम्मको ट्रान्जेक्सन यहाँ बाइबलमा भएको छ। हामी पाउन सक्छौँ कि त आदम, हब्बा अनि कैन, हाबिल पछाडि चाहिँ परमेश्वरलाई खोज्ने मानिसहरू हराएर गए। परमेश्वरको पुकारै मानिसले गर्न छोडे। परमेश्वरसँग मानिसहरू सम्बन्धै नराख्न थाले। तर अचम्मको कुरा यहाँनिर सेत जन्मिएको छ। जसै सेतको जन्म भयो अनि सेतको जन्म हुँदै गर्दाखेरि चाहिँ परमेश्वरलाई पुकार्न मानिसहरूले सुरु गरे। मेरो मुक्तिदाता प्रभु, मेरो मालिक, मलाई बनाउनु हुने मेरो सृष्टिकर्ता भन्न मानिसहरूले पुकार्न थाले। समय बित्दै गयो। अहिलेको दिनमा हामी हेर्छौँ समय बित्दै गयो। यी दिनहरूमा पनि हामी विचार गर्छौँ भने परमेश्वरलाई खोज्ने मानिसहरू हराउँदै गएको छ। परमेश्वरलाई पुकारा गर्ने मानिसहरू हराउँदै गएको छ। उहाँको उपस्थितिमा रहन मानिसहरूलाई मन पर्दैन। आफ्नो मनमानीपन, आफ्नै जीवनको अभिलाषामा मानिसहरू व्यस्त छन्। खाने पिउने मोज मजामा मानिसहरू व्यस्त छन्। तर यी दिनमा परमेश्वरलाई खोज्ने मानिसहरू एकदमै सीमित हुँदै, लोप हुँदै गइरहेको छ। यो कन्डिसनमा आज म तपाईँ र मेरो निम्ति एउटा च्यालेन्ज छ कि के तपाईँ र मेरो हृदयमा सेत जन्मेको छ त? यानि परमेश्वरलाई पुकारा गर्ने चाहना, परमेश्वरलाई पुकारा गर्ने हृदय तपाईँ र मेरो हुँदैछ त? आज यो मोस्ट इम्पोर्टेन्ट हाम्रो निम्ति रहेको छ। जसै सेत जन्मियो, परमेश्वरलाई मानिसहरूले पुकारा गर्न थाले। यो चाहिँ हाम्रो निम्ति आशाको कुरा हो। परमेश्वर जसले चाहिँ सारा ब्रह्माण्डलाई बनाउनु भयो, सृष्टिकर्ता परमेश्वरलाई नै मानिसहरूले बिर्सिन थाले। यो अहिले मात्रै भएको घटना होइन, अहिलेको समयमा मात्रै भएको घटना होइन, पहिले पनि त्यही भयो। जसले परमेश्वरलाई देखे, परमेश्वर उहाँ उनीहरूको नजिकतामा हुनुहुन्थ्यो, उनीहरू सँगै हुनुहुन्थ्यो, र पनि मानिसहरूले उहाँलाई पुकारा गर्न छोडिदिए। तर सेतको जन्म भयो। सेतको पुस्तादेखि उसो चाहिँ परमेश्वरलाई खोज्ने मानिसहरू, परमेश्वरसँगै हिँड्ने मानिसहरू जन्मिए, परमेश्वरलाई प्रेम गर्ने मानिसहरू जन्मे, परमेश्वरलाई मेरो सृष्टिकर्ता भनेर विश्वास गर्ने मानिसहरू जन्मे। अनि आजको यो समयमा उहाँलाई प्रेम गर्ने मानिसहरू उहाँ खोज्दै हुनुहुन्छ। सेत जस्तो हृदय भएका उहाँलाई पुकार्ने मानिसहरू उहाँले खोज्दै हुनुहुन्छ।